संविधान संशोधन कहिले गर्ने भन्ने विषयमा सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेको बीचमा असमझदारी बढेका बेला प्रतिपक्षी दलहरूको सक्रियता बढ्न थालेको छ। खासगरी संसदमा 14 सिट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रधानमन्त्री केपी शर्मा ओलीदेखि कंग्रेस सभापति शेरबहादुर देउवासम्मलाई भेटेका छन्। लिङ्देनले प्रधानमन्त्री ओलीसँग गरेको भेटको त्यति धेरै चर्चा नभइरहे पनि कंग्रेस सभापति देउवासँगको भेटलाई भने निकै अर्थपूर्ण रूपमा हेरिएको छ। देउवा र लिङ्देनको बीचमा गत मंगलबार भेट भए पनि त्यसको चर्चा भने अहिले भइरहेको छ। मंगलबार देउवा र लिङ्देनको बीचमा देउवा निवास बुढानीलकण्ठमा भेट भएको थियो। भेटमा समसामयिक राजनैतिक घटनाक्रमका विषयमा छलफल भएको बताइएको छ। तर कतिपयले भने उनीहरू दुईको बीचमा सत्ताको नयाँ समीकरण बनाउने भन्ने विषयमा छलफल भएको हुन सक्ने दावी गरिरहेका छन्। यसबीचमा शुक्रबार मात्र लिङ्देनले माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेट गरेका छन्। संविधान संशोधन कहिले गर्ने भन्ने विषयमा पछिल्लो समय कंग्रेस र एमालेको बीचमा असमझदारी देखिएको छ। खासगरी प्रधानमन्त्री ओलीले संविधान संशोधन गर्न 2087 कुर्नुपर्ने बताएपछि कंग्रेस नेताहरू चिडिएका छन्। प्रधानमन्त्री ओलीले गत असार 17 गते भएको 7 बुँदे सहमति विपरीत अभिव्यक्ति दिएको भन्दै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त सार्वजनिक रूपमै असन्तुष्टि पोखिसकेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ, 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू।
ओलीको अभिव्यक्तिमाथि असन्तुष्टि प्रकट गर्ने कंग्रेस नेताहरूको संख्या बढिरहेको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका कंग्रेस नेता एनपी साउदले त प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषयमा दिएको अभिव्यक्तिले सत्ता समीकरणमा नै अविश्वासको वातावरण पैदा भएको बताएका थिए। यसरी प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई लिएर कंग्रेस नेताहरूले असन्तुष्टि प्रकट गरिरहँदा राप्रपाका अध्यक्ष लिङ्देन र कंग्रेस सभापति देउवाको बीचमा भएको भेटवार्ता चर्चामा आएको हो। यही बेला पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटीमा छुट्नुलाई पनि निकै अर्थपूर्ण रूपमा हेरिएको छ। यसरी पछिल्लो समय घटिरहेका राजनीतिक घटनाक्रमलाई नियालेर कतिपयले सत्ता समीकरणमा नै उथलपुथल हुन सक्ने आशंका गरिरहेका छन्। तर एमालेका नेताहरू भने सत्ता समीकरणमा कुनै उलटफेर नहुने बताइरहेका छन्। एमालेका उपमहासचिव समेत रहेका सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ कंग्रेस र एमालेको सहमतिमा तलमाथि नहुने बताउँछन्।
अहिले चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हाम्रो के अरे दुई तिहाई बहुमत त पुग्छ होइन। प्रतिनिधि सभाबाट संशोधन होला, राष्ट्रिय सभा नै त्यसको अनुमोदन हुनुपर्छ। राष्ट्रिय सभामा हाम्रो चाहिँ प्रब्लम भइराखेको हुन्छ, भइराखेको छ त्यहाँ होइन। त्यस कारणले त्यो राष्ट्रिय सभाले चाहिँ रोक्ने परिस्थिति बन्यो भने अहिले त त्यो प्रक्रिया त अगाडि टुङ्गिँदैन नि त। हामीले चाहिँ त्यो विषय अगाडि सारेन, त्यो सेन्समा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन। त्यस कारणले नीतिगत हिसाबले, विचारका हिसाबले, हाम्रो सहमतिको हिसाबले तलमाथि गर्ने कुरा कुनै पनि छैन।
कंग्रेस र एमालेको बीचमा नयाँ सरकार गठन भएको लामो समय बितेको छैन, तर सरकार गठन भएसँगै सुरु भएको सरकार ढल्ने चर्चा अहिलेसम्म सेलाएको छैन।